दमक नगरपालिकाको वडा नम्बर 8 बालमैत्री वडा घोषणा गर्ने कार्यक्रममा उपस्थित सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू र यो वडाका जनप्रतिनिधिहरू, यहाँ रहेका सरकारवाला सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक कर्मीहरू, पत्रकारज्यूहरू सबैमा 8 नम्बर वडासँग सम्बन्धित सबैमा नगर प्रमुखको हैसियतले धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज हामी वडा नम्बर 5, वडा नम्बर 7, वडा नम्बर 2 र वडा नम्बर 1 गरी आज हामी पाँचौँ वडामा बालमैत्री वडा घोषणा गर्न गइरहेका छौँ। अब पाँचवटा वडामा हाम्रो 6 नम्बर र 9 नम्बर स्वीकृति र अनुगमनको लागि जिल्ला विकास समितिमा गइसकेको र 3 नम्बर, 4 नम्बर र 10 नम्बर हामी अन्तिम प्रक्रियामा पुगेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आगामी हाम्रो आर्थिक वर्षको केही महिनाभित्रमा हामी विशाल कार्यक्रम अन्तर्गत यो दमक नगरलाई बालमैत्री नगर घोषणा गर्ने अन्तिम तयारीमा रहेर घोषणा गर्ने टुङ्गोमा पुर्याउने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो बालमैत्री घोषणा गरेर हामीले आनन्द लिने भन्दा पनि भोलिका हाम्रा भविष्यका कर्णधार भाइ बहिनीहरूलाई सामाजिक, आर्थिक, शैक्षिक सबै कुरामा उहाँहरूलाई अधिकार सम्पन्न गर्ने र कानुनी प्रक्रियामा नै उहाँहरूलाई समेटेर सुरक्षित भविष्यको लागि गरिने घोषणा हो। हामीले आज एक दिन र गएका केही महिनाहरू मात्र बालबालिकाहरूको लागि चिन्ता गरेर हाम्रो जिम्मेवारी पुरा हुँदैन। आजदेखि वडा नम्बर 8 का हामी सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ रहेका विद्यालयका मित्रहरू, सामाजिक सङ्घ संस्था लगायत सबै टोलवासीहरूले अब बाल विकासको लागि हामीले शैक्षिक गतिविधि, बाल शोषण र कुनै पनि बालबालिकाहरूलाई अन्यायमा पर्न दिनु हुँदैन र उनीहरूलाई समान व्यवहार, समान अवसर कानुनी प्रक्रिया पुरा गरेर दिने दायित्व र जिम्मेवारी आजदेखि हामी सबै वडावासीको भएको हुँदा हाम्रा भोलिका बालबालिकाहरूलाई एउटा सुन्दर भविष्यको लागि गरिएको यो घोषणा सबैले जिम्मेवारीपूर्वक निर्वाह गर्न अनुरोध गर्दै मेरो अनुपस्थितिमा अब सम्पूर्ण कार्यक्रम आदरणीय उपप्रमुखज्यूले सम्हाल्नुहुने कुरा अनुरोध गर्दै म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म बिदा लिन्छु। नमस्ते।